अहिले नेपालभरिका लाखौंको मन दुखेको छ। इजरायलमा हमासको कब्जामा रहेका कञ्चनपुरका एग्रिकल्चर विद्यार्थी विपिन जोशीलाई इजरायली अधिकारीहरूले मृत घोषणा गरेका छन्। झन्डै 2 वर्षदेखिको अन्यलता, आशा र निराशाको यात्रा एउटा दुखद मोडमा टुङ्गिएको छ। हमासले 4 जना बन्धकका शवहरू इजरायललाई बुझाएपछि डीएनए परीक्षणका लागि प्रक्रिया अगाडि बढेको थियो। त्यसपछि विपिनको डीएनए पनि म्याच भएको समाचारले नेपालीलाई स्तब्ध बनाएको छ। अब उनको पार्थिव शरीर नेपाल फर्काइने तयारी हुँदैछ। यो विपिनको अन्त्यको मात्र कथा होइन, यो नेपालको कमजोर कूटनीति, लाखौं युवाको बाध्यता र अन्तर्राष्ट्रिय शक्तिको खेलमा फसेको एउटा निर्दोष नागरिकको दर्दनाक अन्त्य हो। दुःखलाग्दो कुरा त उनीसँगै इजरायलमा 11 जना निर्दोष नेपालीको हत्या गर्यो हमासले। आउनुहोस् आजको भिडियो सुरु गरौँ। विपिनका साथी धनबहादुरले 2080 साल असोज 20 गते अक्टोबर 7 2023 बिहान इजरायलको किबुज अलुमिममा भएको त्यो डरलाग्दो घटना सुनाएका छन्। बिहानै 6 बजेतिर मिसाइलहरू उड्न थालेपछि 17 जना नेपालीहरू मिलेर बङ्करमा लुकेका थिए। करिब 1 घण्टापछि बङ्करको ढोकामै हमासका लडाकुहरू आएर गोली चलाउन थाले। दुईजना साथीले बाहिर निस्केर हामी नेपाली हौँ भन्दा भन्दै पनि उनीहरूलाई गोली हानियो। त्यसपछि बङ्करभित्रै हमासले दुईवटा ग्रेनेड फालिदिए। त्यही बेला विपिनले आफ्नो ज्यानको बाजी लगाएर एउटा ग्रेनेड टिपेर बाहिर फ्याँकिदिए, जसले गर्दा धेरैको ज्यान जोगियो। तर अर्को ग्रेनेड बङ्करभित्रै पड्कियो र धनबहादुर सहित 5 जना गम्भीर घाइते भए। पछि प्रहरी आएर घाइते नभएका 10 जनालाई अर्को बङ्करमा लिएर गए। त्यसपछि प्रहरीमाथि नै हमला भएपछि उनीहरू तितर बितर भए। घाइते भएका 4 जना भने सकुशल रहे। विपिन घाइते भएका थिएनन्। विपिनको यो बहादुरीले गर्दा नै आज उनीहरूमध्ये केही जीवित छन्। तर आफ्नो मिल्ने साथी गुमाउँदाको पीडा धनबहादुरको मनमा अझै पनि ताजै छ। उनी भन्छन्, विपिनले हामीलाई जोगायो, आफू गयो। परदेशको मोह र देशको बाध्यता। विपिन जोशीको यात्रा सुरु हुन्छ नेपालको आर्थिक र राजनीतिक अस्थिरताबाट। यहाँ राम्रो अवसर नपाउँदा पढाइ सकेपछि पनि भविष्य अन्यलमा देख्दा हाम्रा युवाहरूलाई विदेशीको भूमिले तानेको छ। उच्च शिक्षा, राम्रो आम्दानी र भविष्यको खोजीमा लाखौं युवा विदेशिने क्रममा विपिन पनि इजरायलको केयरगिभर र लर्न एन्ड अर्न कृषि कार्यक्रममा सहभागी हुन गएका थिए। घटनाक्रम यसरी सुरु हुन्छ। उनको इजरायल प्रस्थान भएको मिति रहेको छ 2023 सेप्टेम्बरको पहिलो साता, हमासको आक्रमण हुनुभन्दा एक महिना मात्र अगाडि।
25 days ago, I came here for Earn and Learn program. I am a student.
विपिन जोशीको अपहरणको मिति रहेको थियो अक्टोबर 7 2023 अथवा असोजको 23 गते। त्यसपछि अक्टोबर 14 2025 अथवा असोजको 28 गते विपिन जोशी मृत घोषित भए। उनलाई होस्टेजमा लिएको स्थान रहेको छ किबुज अलुमिम, जहाँ अक्टोबर 7 मा हमासले ठूलो आतंककारी हमला गरेको थियो। नेपालको अर्थतन्त्र र भ्रष्टाचारले गालेको राजनीतिले युवालाई विदेश धकेल्छ अनि त्यही रेमिट्यान्सले देश धान्नुपर्छ। विपिन जस्ता होनार विद्यार्थीलाई देशमा रोक्न नसक्नु र उनीहरूलाई युद्धग्रस्त क्षेत्रमा पठाउनु, यी सबै हाम्रै नेतृत्वको असफलता होइन र? विपिन जोशीको मृत्यु इजरायलमा हमासको आक्रमण भए लगत्तै वा आक्रमणको केही समयपछि नै भएको हुन सक्ने बलियो आशंका छ। इजरायली सेनाको अस्पतालमा गरिएको डीएनए परीक्षणको रिपोर्टले उनको मृत्यु सन् 2023 को अन्त्यतिर नै भइसकेको देखाएको छ। यो कुरा इजरायल स्थित नेपाली दूतावासका स्रोतहरूलाई उद्धृत गर्दै केही मिडियाले रिपोर्ट समेत बनाएका छन्। विपिन जोशीलाई जीवितै फर्काउन नसक्नुमा नेपाल सरकारको कूटनीतिक पहल निकै ढिलो वा अपर्याप्त भएको आलोचना पनि छ। आक्रमणको लगत्तै बाँकी नेपाली विद्यार्थीको उद्धारमा नेपालले राम्रो काम गरे पनि एक्लो बन्धकको लागि गैर राज्य अथवा नन स्टेट एक्टर हमाससँग संवाद गर्न नेपालको कूटनीतिले सकेन। त्यसका लागि न त नेपालतर्फबाट न त इजरायलबाट सक्रियता र रणनीति नै देखियो। हालसालैका युद्धविराम सम्झौताहरूमा जब बन्धकहरूको सूची सार्वजनिक भयो, त्यसमा विपिनको नाम नहुँदै नेपाल सरकार र जनतामा ठूलो चिन्ता उत्पन्न भएको थियो। उनको नाम नपरेपछि बल्ल कूटनीतिक सक्रियता अझ बढेको जस्तो देखियो, तर त्यो बेलासम्म धेरै ढिला भइसकेको थियो। विपिनलाई लामो समयसम्म जीवित रहेको भनिनु, चाहे त्यो इजरायलले होस् वा हमासले, दुवै पक्षले उनलाई आफ्नो कूटनीतिक बार्गेनिङ चिपको रूपमा प्रयोग गरेको प्रष्ट देखिन्छ। नेपालले विपिन होस्टेज भएको केही दिनमै अन्तर्राष्ट्रिय रूपमै यो घटनालाई लगेको भए सायद केही हुन्थ्यो होला। विपिन अपहरणमा परेपछि एक गैर इजरायली नागरिक थिए जसलाई हमासले बन्धक बनाएको थियो र जीवित रहेको विश्वास गरिएको थियो। यही कुरा नेपालको कूटनीतिक शक्तिका लागि एउटा ठूलो अवसर थियो, तर सरकारले यो मौकालाई सदुपयोग गर्न सकेन। नेपालले कतार, इजिप्ट जस्ता पावरफुल राष्ट्रसँग पनि पहल गर्न सकेन। हमाससँग बलियो सम्बन्ध राख्ने कतार जस्ता मुलुक मार्फत कूटनीतिक पहल गर्न नेपाल चुकेको देखिन्छ। यदि कतारले चाहेको भए हमासमाथि प्रेसर दिन सक्थ्यो विपिनलाई रिहाई गर्न। बेला बेला मन्त्री र राजदूतहरूले छलफल गरेको समाचार त आयो, तर परिणाम कहिल्यै देखिएन। अन्य देशले आफ्नो नागरिकलाई कूटनीतिक पहलमा फिर्ता ल्याउँदा विपिनको रिहाई भने हुन सकेन। अझै पनि हमासलाई फ्रिडम फाइटर भन्ने पनि धेरै छन् नेपालमा। निहत्थे र निर्दोष विपिन जोशी जस्ता युवालाई बलि चढाउने यस्ता आतंककारी संस्था घृणा बाहेक अरू केहीको लायक छैनन्। आशा गरौँ विपिन जस्ता युवाले अब ज्यान गुमाउन नपरोस्, शान्ति छाओस्। हमासको मेन मकसद के थियो? हमासले यो एट्याक इजरायल विरुद्ध गरेको थियो किनकि उनीहरूको इजरायलसँग लामो समयदेखि कन्फ्लिक्ट छ। यो वारको रुटमा इजरायल प्यालेस्टाइनको पोलिटिकल र टेरिटोरियल डिस्प्युट छ। हमासको उद्देश्य थियो इजरायललाई प्रेसरमा राख्न होस्टेज लिनु, प्यालेस्टाइनी कैदीलाई इजरायलको जेलबाट छुटाउन बार्टर अथवा एक्सचेन्जको लागि होस्टेजको प्रयोग गर्नु। इजरायलको सेक्युरिटी सिस्टमलाई च्यालेन्ज गर्न पनि उनीहरूले धेरै सङ्ख्यामा होस्टेज लिएका थिए। त्यसैगरी इन्टरनेसनल एटेन्सन पाउनको लागि पनि उनीहरूले एलुमिमबाट धेरैजनालाई होस्टेज गरेका थिए। उनीहरू एग्रिकल्चर फार्ममा काम गरिरहेका थिए जुन गाजा बोर्डर नजिकै थियो र हमासको एट्याकको मेन टार्गेट मध्ये यो फार्महरू पनि परे। विपिन किन होस्टेज बनाइए त? Random selection. हमासले अक्टोबर 7 मा ठुलो स्केलमा एट्याक गर्यो र जो जो तिनको बाटोमा परे उनीहरूलाई होस्टेज बनायो। विपिन जोशी किबुज अलुमिममा थिए जहाँ हमासले सरप्राइज एट्याक गर्यो। यो ठाउँ गाजा स्ट्रिपबाट 2-3 किलोमिटर मात्र टाढा छ, त्यसैले पनि यो ठाउँ पहिलेदेखि नै भनरेबल थियो। विपिन र अरू फरेन वर्कर्सलाई टार्गेटेड भन्दा पनि caught in the cross fire भन्न मिल्छ होला। हमासको लागि होस्टेजको भ्यालु किन यति धेरै छ त? हमासलाई थाहा छ कि होस्टेज चाहे इजरायली होस् वा फरेनर, यसले नेगोसिएसनमा बार्गेनिङ पावर पक्कै दिन्छ। विपिन जस्ता फरेनर्सलाई राखेर हमासले इजरायल र इन्टरनेसनल कम्युनिटीमाथि एक्स्ट्रा प्रेसर बनाउन खोज्यो। फर इक्जाम्पल नेपाल, थाइल्यान्ड जस्ता देशहरूले डिप्लोमेटिक इफोर्ट्स बढाउँदा कतार, इजिप्ट जस्ता मेडिएटर्समा हमासको इन्फ्लुएन्स बढ्छ। विपिन र 10 मृतक नेपाली स्टुडेन्ट त्यो दिन किबुजमा काम गरिरहेका थिए। हमासको किबुजमा एउटा सरप्राइज एट्याक थियो। थाई वर्कर्स र टान्जानियन वर्कर्सहरू पनि यस्तै सिचुएसनमा होस्टेज बनाइए र कतिपय मारिए पनि। तर हमासको स्ट्राटेजीमा फरेन होस्टेजलाई राख्नु धेरै फाइदाको रूपमा हेरिन्छ। विपिन जस्ता फरेन होस्टेजेसलाई राखेर हमासले इजरायललाई मात्र होइन, नेपाल, थाइल्यान्ड जस्ता देशहरू र इन्टरनेसनल कम्युनिटीलाई पनि इन्भल्भ गराउन खोज्छ। होस्टेजलाई जिउँदो राखेर वा तिनको स्ट्याटस अनसर्टेन राखेर हमासले मिडिया एटेन्सन र सिम्पेथी पाउन खोज्छ। विपिनको केसमा उनको फ्यामिली र नेपाल सरकारको कन्टिन्युस इफोर्टले यो इस्युलाई ग्लोबल स्टेजमा पुर्याइसकेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि इन्फर्मेटिभ लाग्यो भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी हरेक हप्ता यस्तै भिडियो लिएर आउने गर्छौँ।